हामीहरूलाई वास्ता गर्ने परमेश्वर, हामीलाई मुक्ति दिने परमेश्वर, हामीलाई मुक्तिको लागि ग्यारेन्टी गर्नुहुने परमेश्वर अरू कोही छैन, मात्र येशू प्रभु हुनुहुन्छ। हालेलुया। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जुममा, फेसबुक लाइभमा, युट्युबमा र अन्य सामाजिक सञ्जालहरूबाट हामीहरूलाई फलो गरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि पनि मर्सी फाउन्डेसनमा टुप्लुक्क आइपुग्ने मौका पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। हालेलुया। र हरेक मङ्गलबार कहिले आउँछ र म यहाँहरूसँग भलाकुसारी गरौँ भनेर कोसिस गरिराखेको, सम्झिराखेको हुन्छु, दिउँसो प्रार्थनामा याद गरिराखेको हुन्छु, सबै कुराको झलझल याद भइराखेको हुन्छ। परमेश्वरलाई धन्यवाद दिन्छु यो मन दिनुभएको लागि, यो मौका दिनुभएको लागि, यो प्रेम परमेश्वरले हामीहरूलाई दिनुभएको लागि। प्रियजनहरू, आज हामी परमेश्वरको वचन फेरि पनि लिएर आएका छौँ। यो सुन्दर बिहानमा परमेश्वरले आज हामीसँग के बोल्दै हुनुहुन्छ हामी त्यो हेर्नेछौँ। प्रियजनहरू, आज हामी हेर्नेछौँ, यहाँको माझमा लिएर आएको छु यूहन्नाको पुस्तकबाट, यूहन्नाको पुस्तकको 17 अध्यायबाट आज फेरि पनि हामी हेर्न गइराखेका छौँ। आजको 17 अध्यायको हामी हेर्नेछौँ 22 र 23 पदमा के भनिएको छ। 22 र 23 पदले आज परमेश्वरले हामीलाई के कुरा सिकाउँदै हुनुहुन्छ, प्रभु येशूले आज हामीहरूको माझमा के कुरा भन्दै हुनुहुन्छ, के कुरा दिँदै हुनुहुन्छ, आज हामी त्यो कुरा हेर्नेछौँ। प्रियजनहरू, परमेश्वरले आज तपाईँलाई र मलाई एउटा अचम्मको कुरा दिँदै हुनुहुन्छ, एउटा मण्डलीलाई एउटा उपहार दिँदै हुनुहुन्छ। त्यो उपहार के हो, कस्तो छ, त्यो उपहार कहाँ पाइन्छ, कहिलेबाट सुरु हुन्छ, कहाँ प्राप्त हुन्छ, त्यो प्राप्त भएपछि कस्तो हुन्छ, हामीले त्यो अहिले प्राप्त गरेका छौँ कि छैनौँ, कि पछि प्राप्त गर्छौँ, कि अहिलेदेखि नै प्राप्त भइसकेको छ, त्यसलाई हामीले चिनेका छौँ कि छैनौँ, त्यो उपहार के हो, यो कुरा आज हामी हेर्नेछौँ प्रियजनहरू। र आज हामी हेर्नेछौँ त्यस्तै गरिकन यूहन्नाको 17 22-23 मैले भनिसकेँ। आजको तपाईँलाई 22-23 पढेर सुनाउँछु। वचनले यसरी भन्दछ, जुन महिमा तपाईँले मलाई दिनुभएको छ, सुन्नुहोस् है, जुन महिमा तपाईँले मलाई दिनुभएको छ मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए झैँ तिनीहरू पनि एक हुन्। म तिनीहरूमा अनि तपाईँमा र तिनीहरू पूर्ण रूपले एक हुन्। र तपाईँले मलाई दिनुभएको हो अनि मलाई प्रेम गर्नुभएको जस्तो तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भने संसारले जानोस्। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। हालेलुया। र आजको वचन यसैबाट म यसैको सेरोफेरोमा ल्याइराखेको छु। प्रियजनहरू, यो अवस्थामा प्रभु येशू कहाँ हुनुहुन्छ त भन्दाखेरि यरूशलेममा आफ्ना चेलाहरूसँग हुनुहुन्छ। 16 अध्यायमा प्रभु येशूले आफ्ना चेलाहरूलाई अन्तिम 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 गर्दै सन्देशहरू दिनुभएको छ। र 17 अध्यायमा हामी हेऱ्यौँ भनेदेखि प्रभु येशूले स्वर्गतिर एकटक लगाएर, एक दृष्टि लगाएर प्रार्थना गरिरहनु भएको छ। र उहाँले विभिन्न विषयमा प्रार्थना गर्नुभएको छ। विभिन्न विषयमा प्रभु येशूले चाहिँ पितासँग बोल्नु भएको छ। स्वर्गतिर एकटक लगाएर चेलाहरू हेरेर बसिरहेछन्। र त्यो अवस्थामा प्रभु येशूले आज चाहिँ के भनेर प्रार्थना गर्नुहुन्छ त परमेश्वर पितामा? किनभने अब यो प्रार्थना पछि उहाँलाई लानेछन्, बलिदान दिनेछन्, त्यो समय आइसकेको छ भन्ने कुरो प्रभु येशूलाई थाहा छ। चेलाहरूलाई पनि अब लगभग थाहा भइसक्यो, तर समय थाहा छैन, कुन दिन हो कुन बेला हो भन्ने थाहा छैन। तर चाहिँ के भने प्रभु येशूलाई अब चाहिँ मेरो लास्ट हो भन्ने कुरा चाहिँ प्रभु येशूलाई थाहा छ। त्यसकारण प्रभु येशूले अब स्वर्गतिर हेरेर आफ्नो दृष्टि एकटक लगाएर कुरा गर्दै हुनुहुन्छ। र आजको के भन्दै हुनुहुन्छ त आजको विषयमा? आज एकदम गम्भीर विषय छ प्रियजनहरू। एकातिर गम्भीर विषय छ भने अर्कोतिर आशिषमय कुराहरू पनि छ। त्यसैले आजको विषय लिएको छ ख्रिस्टमा महिमित भएकालाई कसरी चिन्ने, ख्रिस्टमा महिमित भएकालाई कसरी चिन्ने। प्रियजनहरू, आजको वचनको भाग रहेको छ 196। प्रियजनहरू, तपाईँले विचार गर्नुहोस्, ख्रिस्टमा महिमित भएकालाई कसरी चिन्ने? तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने तपाईँ महिमित हुनुहुन्छ। तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने महिमा हामीले प्रभु येशूलाई दिइराखेका छौँ, होइन? येशूको नामबाट परमेश्वर पितालाई हामी महिमा दिइराखेका छौँ। यहाँनिर अलिकति उल्टो जस्तो लाग्छ। के उल्टो लाग्छ भने त्यो महिमा त आखिरी हामीलाई पो दिएको रहेछ। त्यो त कसलाई त भन्दा क्रिस्चियनलाई पो दिएको रहेछ त। कसरी, कहाँबाट, कहिले सुरु भयो, कहिले पाउँछ? कि उधारो हो, कि साँच्चै हो, हाताहाती हो, कि अहिलेदेखि छ? यो कुरा विभिन्न प्रश्नहरू छ, यसको हामी जवाब खोतल पतल गर्न कोसिस गर्नेछौँ। प्रियजन, त्यसैले आज हामी हेर्नेछौँ येशूले विश्वास गर्नेहरूलाई आफ्नो महिमा बाँडेर उनीहरूको एकतालाई सिद्ध गर्न चाहनुहुन्छ। दिव्य महिमा केवल स्वर्गको लागि होइन। दिव्य महिमा प्रियजनहरू, दिव्य महिमा केवल हामी स्वर्ग पुगेपछि मात्र प्राप्त गर्ने होइन। अहिले नै त्यो प्रेम, अहिले नै त्यो दिव्य महिमा हामीलाई दिनुभएको छ। अहिले नै प्रेम, साक्षी र आत्मिक हार्मोनीद्वारा, आत्मिक एकताबाट हामीलाई सशक्त बनाउनको लागि त्यो महिमा दिएको छ प्रियजनहरू। त्यसैले आज आउनुहोस्, हामी हेर्नेछौँ चारवटा पोइन्टबाट। यो दुईटा पदलाई हामी चार भागमा बाँडेर हामी हेर्नेछौँ। के भन्न खोजेको छ त यो कुरा, के भन्न खोजेको छ? आखिरी हामीले कसरी चिन्छौँ त ख्रिस्टमा महिमित भएका व्यक्तिहरूलाई कसरी हामी चिन्छौँ त? के हुन्छ त उनीहरूको चिन्ह? कसरी हामी जान्ने तपाईँमा ममा त्यो छ कि छैन? छैन भने के कुरा अपुरो छ, कि प्राप्त गर्न बाँकी छ, कि पछि प्राप्त गर्नेछ स्वर्गमा गएर? के हो त त्यो? आउनुहोस् हामी हेर्नेछौँ पहिलो पोइन्ट 22 पदबाट। प्रियजनहरू, यहाँनिर 22 पदमा भनिएको कुराबाट हामी हेर्दछौँ। 22 पदमा आधा आधीमा भनिएको छ, जुन महिमा तपाईँले मलाई दिनुभएको छ मैले तिनीहरूलाई दिएको छु। यूहन्ना 17:22-23 हामीले हेऱ्यौँ भनेदेखि येशूले भविष्यमा विश्वास गर्नेहरूको लागि पनि प्रार्थना नियमित गरिरहनु भएको छ। म चेलाहरूको लागि मात्रै प्रार्थना गर्दिनँ, म यी चेलाहरूद्वारा वचन सुनेर मलाई विश्वास गर्ने मानिसहरूले अहिले विश्वास गरेका छैनन्, भविष्यमा गर्छन्, त्यसकारण उनीहरूको लागि पनि म प्रार्थना गर्छु भनेर प्रभु येशूले त्यही बेलामा तपाईँको लागि र मेरो लागि पनि प्रार्थना गर्नुभएको छ। त्यसैले गर्दा यहाँको सिनारियो के छ भने जुन महिमा पिताले पुत्रलाई दिनुभएको छ, पुत्रले त्यो महिमा चेलाहरूलाई दिनुभएको छ। हेर्नुहोस् है, अब यहाँ भनेको के हो त? यहाँ 22 भनेको छ, जुन महिमा तपाईँले यानि कि पिताले मलाई यानि कि पुत्रलाई दिनुभएको छ, मैले यानि कि पुत्रले तिनीहरूलाई यानि कि विश्वासीलाई दिएको छु। हालेलुया। यो एउटा चकित पार्ने घोषणा हो। तपाईँ हामीले यो सुनेको थियौँ त, यो चकित पार्ने घोषणा हो। त्यसैले यूहन्नाको पुस्तक भनेको रहस्यले भरिएको पुस्तक हो भनेर मैले पटक पटक भन्ने गर्छु। यो एउटा प्रभु येशूको चकित लाग्ने घोषणा हो, चकित पार्ने घोषणा हो कि जुन महिमा पिताबाट पुत्रले पाएको छ, पुत्रले विश्वासीलाई दिएको छ, चेलाहरूलाई दिएको छ। यो चकित पार्ने घोषणा हो, किनभने हामीले त प्रभुको महिमा गरिरहेको मान्छेलाई प्रभुले नै महिमा दिइरहनु भएको रहेछ। महिमा केवल स्वर्गबाट मात्र प्राप्त गर्ने कुरा होइन रहेछ। प्रियजनहरू, विश्वास गर्नेहरूले अहिले नै पाएका छन् भनेर यहाँ भनिएको छ। अहिले नै पाएका छन्। यो महिमा केवल चमक धमक मात्रै होइन, यो महिमा केवल चमक धमक मात्रै होइन, यो ख्रीष्ट मार्फत परमेश्वरको चरित्रको प्रकट हो। चमक धमक होइन, प्रकट हो। चमक धमक भनेको यो अब क्रिसमस आउँछ नि, चमक चमक धमक धमक गर्छ नि, हो त्यो चमक धमक होइन प्रियजनहरू, यो प्रकट हो। प्रकट के प्रकट हो त भन्दाखेरि येशूको प्रेम प्रकट हो तपाईँको जीवनबाट, येशूको क्षमा प्रकट हो तपाईँको जीवनबाट, येशूको जीवन प्रकट हो तपाईँको जीवनबाट। यसलाई के भन्छ भनेदेखि चमक धमक भन्दैन, यसलाई चरित्रको प्रकट भन्छ। परमेश्वरको चरित्र, स्वभाव, उहाँको चाहिँ के भनेदेखि एट्रिब्युट्स दुई प्रकारको हुन्छ भनेर मैले भनिरहेको छु, कम्युनिकेबल एट्रिब्युट्स, इनकम्युनिकेबल एट्रिब्युट्स। प्रियजनहरू, त्यस्तो किसिमको एट्रिब्युट्सहरू छ, उहाँको चरित्र स्वभावहरू छ। त्यो स्वभावलाई हामीले संसारलाई देखाउनु अथवा हामीद्वारा हाम्रो जीवनबाट ती प्रकटहरू गरेर संसारलाई देखाउनु के हो? त्यो परमेश्वरले दिएको महिमा हो। परमेश्वरले दिएको महिमा आज हामीले त्यसलाई चम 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 चमक धमक त्यसलाई प्रकट गर्नुपर्दछ। येशूले यो महिमा आफ्ना जनसँग साझा गर्नुहुन्छ, अरूले गर्न सक्छ? सक्दैन प्रियजन, अरूले त्यो गर्न सक्दैन। ताकि उनीहरू एक हुन सकुन् भनेर प्रभुले दिनुभएको छ। प्रभुले किन दिनुभएको छ त यो भन्दा आफ्ना जनहरूसँग साझा गर्नुहुन्छ ताकि उनीहरूको मन एउटै हो, तिनीहरू एउटै हुन्। हाम्रो समाजमा जहाँ धेरै विश्वासीहरू छन्, उपेक्षित छन्, अपहेलित छन्, जातको कारणले, पैसाको कारणले, पदको कारणले अपहेलित छन् भने उनीहरूलाई आज यो किसिमको शक्ति प्राप्त भएको छ। जब उनीहरू विश्वास गर्छन् भने कमजोर होइन, परमेश्वरको महिमा उनीहरूमा सरेको छ। परमेश्वरले त्यो महिमा उनीहरूको जीवनमा दिनुभएको छ। यो पद क्रान्तिकारी छ प्रियजनहरू। किन क्रान्तिकारी छ? हामी प्रभुलाई जति महिमा दिन्छौँ अनि त्यो महिमा त उहाँले हामीलाई नै दिनुहुँदो रहेछ।
प्रियजन, हामी केवल उद्धार भएका होइनौँ, हामी उद्धार भएका हौँ, तर उद्धारमा मात्रै हामी होइनौँ, हामी ख्रिस्टमा महिमित भएका छौँ। हालेलुया। हामी ख्रिस्टमा महिमित भएका छौँ। जुन कुरो पिताले पुत्रलाई दिएर महिमा दिनुभयो, महिमित पार्नुभयो, त्यो कुराले पुत्रले हामी चेलाहरूलाई दिएर महिमित पार्नुभएको छ। यो कुरालाई हामी सिरियसली लिनुपर्छ। येशूले महिमाको कुरा गर्दाखेरि कसरी कुरा गर्नुभएको छ भने पूर्ण कालमा कुरा गर्नुभएको छ। पूर्ण काल भनेको के हो? पर्फेक्ट टेन्समा कुरा गर्नुभएको छ। पर्फेक्ट टेन्स भनेको के हो त भन्दा पूरा पूरा दिनुभएको कुरा, मैले दिएको छु। यो शब्दले के भनेको छ भने भविष्यको प्रतिज्ञा होइन, आजको प्रतिज्ञा हो, आजको यो वर्तमानको यथार्थ हो। जुन भाषा हामीले ग्रिक शब्दमा हेऱ्यौँ, महिमाको लागि ग्रिक शब्द प्रयोग गरिएको छ, डोक्सा। डोक्सा भनेको के हो? यो चाहिँ के हो त? दिव्य सम्मान, उपस्थिति र तेजलाई जनाउँछ। दिव्य सम्मान, उपस्थिति र तेजलाई जनाउँदछ। प्रियजन, हामीले परमेश्वरलाई आराधना गर्दा महिमा दिन्छौँ भन्नुको मतलब के हो? दिव्य सम्मान दिन्छौँ, उपस्थिति उहाँको उपस्थितिलाई हामी महसुस गर्छौँ, उहाँको तेजलाई हामी मान्दछौँ, उहाँ तेजिलो हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ भनेर। त्यही महिमा परमेश्वरले हामीलाई प्रकट गर्नलाई दिनुभएको छ, प्रकट गर्ने शक्ति हामीलाई दिनुभएको छ। येशूले आज्ञा पालन, दुःख र पुनरुत्थापन मार्फत महिमा प्रकट गर्नुभयो। क्रुसमा महिमा प्रकट गर्नुभयो। कसको महिमा प्रकट गर्नुभयो? पिताको महिमाको प्रकट गर्नुभयो। कसरी? जीवनभर आज्ञा पालन, दुःख कष्ट गरेर, पुनरुत्थान मार्फत, क्रुसमा झुन्डिएर, यी सबै कुराहरूबाट प्रभु येशूले परमेश्वर पिताको महिमा गर्नुभयो। अब उहाँले यो महिमा हाम्रो मण्डलीहरूलाई पनि साझा गर्न चाहनु भएको छ, दिनुभएको छ, चाहनु होइन दिनुभएको छ। 2 कोरिन्थी 3:18 पनि यो कुरालाई पुष्टि गर्दछ। प्रियजनहरू, भन्दछ हामी उहाँको स्वरूपमा एक महिमाबाट अर्को महिमातर्फ वृद्धि हुँदै जानुपर्दछ। यसको मतलब एक महिमा त दिनुभएको रहेछ, अर्को महिमा पनि दिनुहुन्छ हाम्रो चल्दै गर्दा, फेरि अर्को महिमा पनि दिनुहुन्छ चल्दै गर्दा, अर्को महिमा पनि परमेश्वरले दिनुहुन्छ चल्दै गर्दा। प्रियजनहरू, एकजना धर्मशास्त्री D.A. कार्सनले के भनेका छन् भने त भनेदेखि प्रियजनहरू, महिमा बाह्य होइन, बाहिरको देखावटी मात्रै, आडम्बरी मात्रै परमेश्वरले दिनुभएको होइन कि राम्रो लुगा लगाऊ, चिट्ट पर चम्किलो भएर होइन, यो होइन, यो त सम्बन्धात्मक हो, परिवर्तनकारी हो। प्रभु येशूसँगको भित्र आन्तरिक सम्बन्ध हो, त्यसबाट आउने परिवर्तन हो। जसरी रोमीको 12:2 भनेको जस्तो त्यहाँ चाहिँ परिवर्तनकारीको कुरा गरेको छ, ट्रान्सफर्मेसनको कुरा गरेको छ। त्यो ट्रान्सफर्मेसनलाई भनिएको छ, चाहिँ मेटामर्फोस भनिएको छ ग्रिकमा। मेटामर्फोस भनेको के हो त भन्दाखेरि प्रियजनहरू, एकचोटि चम्किएको चिज, एकचोटि चम्काएको चिज अब कहिल्यै पनि खिया लाग्ने छैन। त्यस्तै हामीहरूले प्रभु येशूबाट एकचोटि चम्किसकेपछि हामीले संसारको ढाँचाबाट होइन तर परमेश्वरको ढाँचाबाट हामी चल्दै गयौँ भने हामी चम्किँदै जान्छौँ। एक महिमाबाट अर्को महिमा, एक महिमाबाट अर्को महिमा। प्रियजन, त्यो परमेश्वरले दिइसक्नु भएको महिमा, दिइसक्नु भएको महिमा। प्रियजनहरू हेर्नुहोस् है त, यहाँ हावामा अक्सिजन छ, फलाम राखिदियो भने खिया पर्छ, उसले खिया लिन्छ। हावामा अक्सिजन, त्यही अक्सिजन छ, हामीले पायो भने जीवन पाउँछौँ। हेर्नुहोस् है, त्यही अक्सिजन हो, बिरुवाले पायो भने मन पर्दैन भन्छ, अक्सिजनमा बिरुवा राख्यो भने मर्छ, त्यही अक्सिजन हो। हेर्नुहोस् है प्रियजन, त्यस्तै परमेश्वरले अक्सिजन दिएको जस्तै, दिइसक्नु भएको जस्तै उहाँको महिमा पुरा दिइसक्नु भएको छ, एभाइलेबल छ। अब हामीले त्यसलाई लिनु पर्यो। अक्सिजन लिए जस्तो म अक्सिजन लिन्न भन्यो भने परमेश्वरको दोष हुन्छ। म अक्सिजन लिन्न भनेर एउटा मजाको प्लास्टिकको ब्यागमा हाल्नुहोस्, आफूले आफूलाई बन्द गरिदिनुहोस्, बाहिरबाट स्टिच लगाइदिनुहोस्, अनि 5 मिनटपछि अनि खाना पाएको आऊ भन्दाखेरि पनि खाना खाना उठ्छ, अघि नै बितिसकेको हुन्छ नि प्रियजनहरू। त्यस कारणले गर्दाखेरि लियो भने पाइन्छ, लिएन भने पाइँदैन। लिनेलाई प्रशस्त छ, नलिनेलाई केही पनि छैन। त्यस्तै हामी नाम मात्रको क्रिस्चियन हौँ, बाहिर मात्रै चम्किन्छौँ, तेल सेल लगाएर चिट्ट पारेर लुगा चक्कर लगाएर हामी हुन्छौँ भनेदेखि त्यसमा केही पाउनेवाला छैन प्रियजनहरू। हामी त परमेश्वरबाट भित्रदेखि चम्किनु पर्दछ। त्यसकारण पहिलो पोइन्टले के भन्दैछ भने महिमा प्रभु येशूले पिताबाट जे पाउनु भएको छ त्यो आज हामीलाई पनि उपलब्ध गराइसक्नु भएको छ। हालेलुया। आज हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ, किनभने परमेश्वर पिताको महिमा येशू हुँदै आज हामीसम्म आइपुगेको छ, उपलब्ध भइसकेको छ। त्यसलाई लिने कोसिस गरौँ, त्यसलाई प्रकट गर्ने कोसिस गरौँ। प्रभु येशूले आज हामीलाई यस्तो प्रकारको धनी जीवन दिनुभएको छ, प्रशस्तताको जीवन दिनुभएको छ कि उहाँको महिमा, पिताको महिमा, स्वर्गको महिमा येशू ख्रिस्ट हुँदै हामीहरूसम्म दिनु भनेको सानो कुरा हो।
प्रियजनहरू, त्यस कारणले गर्दा आज हामी आफूले आफूलाई चिन्नुपर्छ, म को हुँ भनेर। त्यस कारणले हामीले चिन्नुपर्छ ख्रिस्टमा महिमित भएकाहरू को हुन् भनेर। प्रियजनहरू, दोस्रो पोइन्टले के भन्छ? दोस्रो पोइन्ट पनि मैले 22 पदबाटै लिएको छु। दोस्रो पोइन्टले भन्छ प्रियजनहरू, दोस्रो पोइन्टले भन्छ ताकि हामी एक भए चाहिँ तिनीहरू पनि एक हुन्। दोस्रो पोइन्टले के भन्यो त भन्दा येशूको महिमा ईसाईलाई दिनुको कारण के? के सिद्धि दिएको? के लिएर चाहिँ फ्याँक्नलाई दिएको? सुँगुरलाई चाहिँ हिरा दियो, मोती दियो भनेदेखि उसले के त्यहाँ जतनसँग राख्छ भनेर दिएको? प्रियजनहरू, त्यसकारण प्रभु तपाईँ सुँगुरलाई मोती दिनुहुन्छ, सुन दिनुहुन्छ, चारो माथिबाट फालिदिनुहुन्छ। तर प्रभु येशूले हामी सुँगुर जस्तो मानिस भए तापनि मोती दिनुभयो। किन मोती दिनुभयो? कि हामी सुँगुर होइनौँ, हामी दासबाट अब उहाँको साथी भइसकेका छौँ, हामी दासबाट उहाँ येशूको मित्र भइसकेका छौँ, हामी दासबाट उहाँको सन्तान भइसकेका छौँ प्रियजनहरू। त्यस कारणले गर्दा प्रभु येशूले हामी सुँगुर जस्तो, दास जस्तो, दाउदले भनेको छ म त के भने धुलोको कण जस्तो, म त दास हुँ, म त केही पनि होइन, नथिङ, I am nothing. Nothing भनेको के हो? स्वर्ग सुँगुर भन्दा नि तल, नथिङ। यस्तो नथिङलाई के गर्नुभएको छ परमेश्वरले? समथिङ बनाउनु भएको छ, स्पेसल थिङ बनाउनु भएको छ प्रियजनहरू। त्यसैले येशूको महिमा ईसाईलाई दिनुको कारण चाहिँ के त? येशूले महिमालाई एकतामा जोड्नु भएको छ। कारण के रहेछ? एकताको लागि। कारण के रहेछ? एकताको लागि। शैतानलाई थाहा छ यो कारण प्रभु परमेश्वर पिताको महिमा येशूसँग आयो, येशूको महिमा ईसाईलाई दिएको छ। किन त भन्दा एकताको लागि, एकताको लागि दिएको छ। त्यसो शैतानलाई थाहा छ हो यो एकतामा आएर चाहिँ बन्चरो हान्छु भन्ने थाहा छ उसलाई। त्यहीँनिर घाट ठ्याक्कै घाँटीमै पर्ने रहेछ। अब एकतामा हाम्रो ईसाईहरूको एकतामा एकता एउटा के हो त? घाँटी हो। त्यो घाँटीमा बन्चरो हान्दछ शैतानले। होसियार हुनुपर्छ, हामी थाहा पाउनुपर्छ कसले कहाँ कसरी चड्कन लगाइरहेछ हामीलाई। त्यसैले यो किन महिमा दिनुभएको त भन्दा हाम्रो एकताको लागि प्रियजन। यहाँ भनिएको छ ताकि हामी एक भए चाहिँ, कसरी एक भए चाहिँ? हामी एक भए चाहिँ तिनीहरू पनि एक हुन्। यो सङ्गठनात्मक एकता होइन प्रियजनहरू, यो त्रि एक परमेश्वरको नमुनामा आधारित एकता हो। हाम्रो घनिष्ठता देखावटीमा होइन, त्रि एक परमेश्वरमा आधारित हुनुपर्छ। तपाईँको र मेरो बिचमा के कुराको खटपट परेको छ? पर्नुपर्छ, पर्नै हुँदैन, परे पनि हराइहाल्नुपर्छ। पानीको त्यो खटपट चाहिँ पानीको फोका जस्तो हुनुपर्छ, तर एकता चाहिँ पानीको फोका जस्तो भइरहेछ, उल्टो घुमिरहेछ घडी। त्यसकारण प्रभु येशूले भन्नुभएको छ मैले दिइसकेको छु, त्यो एकता दिइसकेको छु, त्रि एक परमेश्वरको नमुनामा आधारित एकता दिइसकेको छु। भनेको छ हामी जसरी एक भएका छौँ त्यस्तै तिनीहरू पनि एक हुन्। धर्मशास्त्री जे.आई. प्याकरले के भनेका छन् प्रियजनहरू भने यसलाई सम्बन्धात्मक पवित्रता, सम्बन्धात्मक पवित्रता, पवित्र प्रियजन हाम्रो सम्बन्ध पवित्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। तपाईँ हामीले हाम्रो सम्बन्ध कोही हाम्रो कोहीसँग झगडा पर्यो भने पनि मिलाइहाल्नुपर्छ, तुरुन्त मिलाइहाल्नुपर्छ। सम्बन्धात्मक पवित्रता मण्डलीमा हुनुपर्दछ। किन? किनभने एकता जसले परमेश्वरको प्रेम र उद्देश्यलाई मात्रै के भन्छ प्रतिबिम्बित गर्छ। यानि कि परमेश्वरको उद्देश्य र प्रेमलाई प्रतिबिम्बित गर्ने के हो? एकता। कस्तो खालको एकता त भन्दा प्रियजन पिता र पुत्रको जस्तो एकता। किनकि एकताले हाम्रो के गर्छ? आनन्द हामीलाई दिँदछ। जहाँ सम्प्रदायगत, जातिगत विभाजन परेको समाज छ, जस्तो नेपालको समाजमा सम्प्रदायको विभाजन भएको छ, जातिले कोही छुने हुने, कोही नहुने, कोही के हो, कोही काले, कोही सेते, कोही टाटे, कोही पाङ्ग्रे, कोही के, कोही धनी गरिब, यस्तो कुराले हाम्रो सम्प्रदाय, हाम्रो समाज जुन प्रकारले विभाजन भएको छ, त्यो विभाजनको रेखा मण्डलीभित्र पनि पसिसकेको छ। त्यसकारण प्रियजन हामी अब एक हुनुपर्छ कि परमेश्वरले हामी सबैलाई एउटै महिमाले भर्नु भएको छ। त्यसकारण यो भविष्यपूर्ण आह्वान हो, भविष्यवाणीपूर्ण आह्वान हो। एकता कुनै रणनीति होइन, एकता कुनै रणनीति होइन, यो महिमाको प्रतिबिम्ब हो। प्रियजनहरू सम्झिनुहोस्, एकता कुनै रणनीति होइन। म यो रणनीति गर्छु, यो साजिस गर्छु, यो राजनीति गर्छु, योलाई यता फकाउँछु, यो यता गोटी चाल्छु, यो रणनीति गर्छु र एकतामा ल्याउँछु। नो, यो त्यो होइन, यो राजनीति हो। तर चाहिँ के भन्दा प्रभु येशूले दिनुभएको चाहिँ के हो त भन्दाखेरि एकता महिमाको प्रतिबिम्ब हो। महिमाको प्रति एक भएर जल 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 बग्ले हिरा एउटै कसरी चल टल्केको हुन्छ, त्यस्तै महिमा हामी सबैजना एक भएर, हामी सबैजना एक भएर प्रभु येशूको महिमाको प्रतिबिम्ब जल जल बल्नको लागि, उहाँको महिमा गर्नको लागि दिएको कुरा हो एकता। विश्वास गर्नेहरू प्रेममा हिँड्दछन्, उनीहरूले परमेश्वरको उपस्थिति प्रकट गर्दछन्। जसले परमेश्वरको उपस्थिति प्रकट गर्छ उसले एकताको अभ्यास गरेको हुन्छ। त्यसकारण दोस्रो पोइन्टले के भन्छ? येशूको महिमा ईसाईहरूलाई दिनको कारण के रहेछ त भन्दा एकताको लागि। कस्तो खालको एकता? पिता पुत्र पवित्र आत्मामा जस्तो एकता छ त्यही एकता। आउनुहोस् हामी 23 पदबाट हामी हेर्नेछौँ तेस्रो पोइन्ट। 23 पदबाट तेस्रो पोइन्टमा हामी हेर्नेछौँ प्रियजनहरू। तेस्रो पोइन्टले भन्छ पिताको पुत्रमा, पुत्रको चेलापनमा एकता। अब हेर्नुहोस् है फेरि कस्तो एकता आयो, पिताको पुत्रमा, पिताको पुत्रमा, पुत्रको चेलापनमा एकता। वाह, आज जस्तो एकताको जुन प्रकारको आशिष छ नि, हो त्यो आशिष पिताबाट सुरु भएको छ, पुत्रमा, पुत्रबाट एकतामा। येशूले प्रियजनहरू यहाँ भन्नुभएको छ, के भन्नुभएको छ? यो सम्बन्धात्मक सम्बन्धको भाषालाई अझ गहिरो बनाउँदै प्रभु येशूले के भन्नुभएको छ यहाँ भने, म तिमीहरूमा अनि तपाईँ, म तिनीहरूमा अनि तपाईँ ममा, तिनीहरू पूर्ण रूपले एक हुन्। हेर्नुहोस् है यहाँ कसरी त्यो तपाईँले देख्न सक्नुहुन्छ नि त्यो भर्याङ, कसरी भर्याङ, याकुबले कसरी भर्याङ देखेको थियो। यहाँ भर्याङ हेर्ने कोसिस गर्नुहोस् है तपाईँ। यहाँ प्रभु येशूले के भन्दै हुनुहुन्छ? म तिनीहरूमा अनि तपाईँ ममा। येशूले भन्नुहुन्छ म चेलाहरूमा अनि तपाईँ चाहिँ ममा, पिता चाहिँ ममा, तिनीहरू पूर्ण रूपले एक हुन्। भनेपछि कसरी हामी एक कसरी हुँदो रहेछौँ त? हामी एकता मात्रै होइन, पुरा एकता हुनु जरुरी छ, पूर्ण रूपले एकता हुनु जरुरी छ। यो बासको रहस्य हो प्रियजनहरू। के बासको रहस्य हो? पिता पुत्रमा बास गर्नुहुन्छ, पुत्र मानिसमा हामीमा बास गर्नुहुन्छ प्रियजनहरू। त्यसले ख्रीष्टलाई विश्वास गर्नेहरूमा ख्रीष्ट बास बस्न आउनुहुन्छ र पिता ख्रीष्टमा बस्नुहुन्छ। फेरि पनि पिता ख्रीष्टमा बस्नुहुन्छ, ख्रीष्ट चाहिँ विश्वासीहरूमा बस्नुहुन्छ। भनिसकेपछि प्रभु येशूले भन्नुभएको छ, म हुँ जो हुँ, जसले मलाई देखेको छ त्यसलाई देखेको, त्यसले पितालाई देखेको छ। यसको मतलब हामीमा ख्रीष्ट बस्नुहुन्छ भनिसकेपछि पिता र पुत्र हामीसँगै हुनु भएन। हालेलुया। हामी जहाँ छौँ प्रियजनहरू, भजन सङ्ग्रहले भनेको जस्तो तपाईँ म जहाँ छु, समुद्र मुनि छु, जहाँ छु तपाईँ ती हुनुहुन्छ। किन यो भनेको त भन्दाखेरि प्रियजनहरू, यही सिद्धान्त हो कि येशूले भन्नुभएको छ, पिता तपाईँ जसरी ममा हुनुहुन्छ त्यस्तै गरी म चेलाहरूमा बास बस्दछु। गलाती 2:20 पनि भन्दछ प्रियजनहरू, अब म होइन, ख्रीष्ट ममा बाँच्नुहुन्छ। त्यस्तै अब हामी होइन, ख्रीष्ट हामीमा बाँच्नुहुन्छ। जब जब ख्रीष्ट हामीमा बाँच्नुहुन्छ, पिता र पुत्र हामीमा बाँच्नुहुन्छ। जब जब पिता र पुत्र हामीमा बाँच्नुहुन्छ, त्रिएक परमेश्वर पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। त्यसकारण हामी पूर्ण छौँ। जब जब पिता पुत्र र पवित्र आत्मा हाम्रो हृदयमा हुनुहुन्छ, तब तब हामी पुरा हुँदछौँ। र त्यो जब जब हामी पुरा हुँदछौँ तब तब हामी एकता गर्दछौँ, किनभने हामी अर्को सांसारिक कुरा केही देख्दैनौँ, परमेश्वरको महिमा मात्रै गर्ने हाम्रो इच्छा हुन्छ। त्यसै धर्मशास्त्री एकजना एटी राइटरले के भन्दछन् भनेदेखि प्रियजनहरू स्पष्ट पारेका छन् कि रहस्यमय कल्पना होइन यो एकता, यो व्यावहारिक रूपान्तरण हो। जब जब हामी एकता गर्छौँ, रूपान्तरित एकता गर्छौँ, तब तब के हुन्छ भनेदेखि हामीले चेलापनमा यो कुरालाई देख्दछौँ। हामीले चेलापन गर्दाखेरि हामीले एकताको कुरा सिकाएका हुन्छौँ। कस्तो एकता? त्रिएक परमेश्वरको जस्तो एकता। यदि तपाईँको हृदयमा त्रिएक परमेश्वरको वास छ भनेदेखिलाई तपाईँले के गर्नुहुन्छ? त्रिएक परमेश्वर कस्तो व्यवहार गर्नुहुन्छ? यदि तपाईँमा प्रभु येशूको वास छ भने तपाईँले चिजहरूलाई हेर्नको लागि प्रभु येशूले जस्तै हेर्नुहुनेछ, तपाईँको आँखा परिवर्तन हुनेछ, तपाईँले राम्रो हेर्नुहुनेछ, सबै कुरालाई राम्रो देख्नुहुनेछ, किनभने तपाईँमा प्रभु येशूको वास भएको छ। अनि तपाईँको आँखा सकारात्मक भएको छ। अनि तपाईँले कसैको क्रिटिसाइज गर्नुहुन्न, कसैलाई पनि धोका दिनुहुन्न, कसैलाई पनि पक्षपात गर्नुहुन्न। निष्पक्षता, पवित्रता, विश्वासयोग्यता अनि यी सबै कुराहरू तपाईँ प्रयोग गर्नुहुन्छ, जसले गर्दा तपाईँलाई सबैले मन पराउँछन् अनि तपाईँमा सबै एकता हुन्छन्। यसको सुरु गर्नुपर्ने काम चाहिँ कसले गर्दछ त भन्दा मात्र क्रिस्चियनले गर्दछ। त्यो म्यान्डेट क्रिस्चियनलाई प्रभु येशूबाट दिएको छ। प्रभु येशूमा पिताबाट आएको छ। जुन महिमा पितामा आएको, पिताबाट पुत्रमा आएको छ, त्यही महिमा प्रभु येशूले क्रिस्चियनहरूलाई दिएको छ। त्यसकारण जसरी प्रभु येशूले पिताको महिमा प्रकट गर्नुभयो आफ्नो जीवनभरि, त्यस्तै हामीले पनि हाम्रो शरीरबाट, हाम्रो जीवनबाट, हाम्रो बोलाइ चलाइबाट परमेश्वर पिताको महिमा प्रकट गर्नुपर्दछ। त्यसकारण प्रियजनहरू, तेस्रो पोइन्टले भन्छ पिताको पुत्रमा, पुत्रको चेलामा एकता। पिताको पुत्रमा जे दिनुभएको छ पुत्रलाई, पुत्रले त्यो हामीहरूलाई दिनुभएको छ। हालेलुया।
किन त्यसो गर्नुभएको त? किन त्यसो गर्नुभयो? गर्नुपर्ने कारण के? मेन उद्देश्य के त? अब चौथो पोइन्टमा हामी हेरौँ, किन, वाइ, किन यस्तो धेरै महिमा क्रिस्चियनलाई खनाइदिएको? हामी त अब स्वर्गमा गएपछि महिमित हुन्छौँ भन्थ्यौँ, तर यहीँ दिइसकेको रहेछ, हामीले त्यो लिन मात्रै नसकेको रहेछ। त्यस्तो महिमा किन दिएको? पिताबाट आएको महिमा पुत्रमा आएको महिमा पुत्रले हामीलाई किन दियो? किन? चौथो पोइन्ट 23 पदबाट हामी हेर्नेछौँ। चौथो पोइन्टमा भनिएको छ, येशूले त्यसलाई मिसनल तत्त्व भन्नुहुन्छ। मिसनल तत्त्व, मिसनल एलिमेन्ट सहित निष्कर्ष रूपमा प्रभु येशूले के बताउनुहुन्छ भने, तपाईँले मलाई पठाउनु भएको हो अनि तपाईँ प्रेम गर्नु, तपाईँ प्रेम गर्नु जस्तो, यहाँनिर अनि तपाईँ प्रेम गर्नुभए जस्तो तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भने संसारले जानोस्। किन दिनुभयो त उसो भएदेखि प्रियजनहरू, किन दिनुभएको रहेछ? किन दिनुभएको रहेछ भने पिताले पुत्रलाई दिनुभएको कुरा, पुत्रले मानिसलाई, चेलाहरूलाई दिनुभएको कुरा ले गर्दा अरू संसारका मानिसहरूले थाहा पाउन् कि ए त्यहाँ पिता रहेछ, पिताबाट आएको पुत्रमा रहेछ, पुत्रबाट आएको हामीमा, ए यिनीहरू मानिसमा आएको रहेछ भनेपछि यिनीहरूले मान्ने परमेश्वर त महिमित परमेश्वर जीवित रहेछ भनेर जानोस्। भनेको मतलब के हो त भन्दा प्रियजन, चौथो पोइन्टले के भन्छ? एकताको महान उद्देश्य के रहेछ त भन्दा परमेश्वरको राज्य विस्तार गर्नु। के रहेछ त त्यो? जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा प्राप्त हुने काम गर्नु। प्रियजन, त्यसैले परमेश्वरले यहाँ भन्नुभएको छ एकता। एकता आन्तरिक आनन्दको लागि मात्रै दिएको होइन, तपाईँको र मलाई सङ्गति गर्नको लागि मात्रै दिएको होइन, यो साक्षी हुनको लागि दिएको। प्रियजनहरू, हाम्रो यो मिसनको लागि दिएको, प्रभु येशूको महिमा प्रकट गर्ने कामको लागि हामीलाई पठाएको। एकता आन्तरिक आनन्दको लागि मात्र होइन, यो बाह्य साक्षीको लागि हो भनेर त्यसैले भनिएको छ। हामीले याद गर्नुपर्ने कुरा के हो भने परमेश्वरले जे जति पिताबाट आउनुभएको छ त्यो पुत्रले हामीलाई दिनुभयो भनेर हामीले मान्छौँ भनेदेखि त्यो हामीले प्राप्त गरिसकेका छौँ। हामीले प्राप्त गर्ने अवस्थामा हामी छौँ। जसरी अक्सिजन यहाँ छ त्यो हामी प्राप्त गर्छौँ भने बाँच्छौँ। जसरी फलामले अक्सिजन प्राप्त गर्छ ऊ नराम्रो हुन्छ, तर हामीले अक्सिजन प्राप्त गर्यौँ भने हामी राम्रो हुन्छौँ, जीवन प्राप्त गर्छौँ। फलामले अक्सिजन प्राप्त गर्यो भने उसको जीवन सिद्धिँदै जान्छ। हामीले प्राप्त गर्यौँ भने हाम्रो जीवन असल हुँदै जान्छ, हामी खुसी हुँदै जान्छौँ। त्यस्तै गरी प्रियजनहरू, परमेश्वर पिताबाट आएको जुन महिमा छ, प्रकट गरेको जुन महिमा छ प्रभु येशूलाई दिएको, त्यो प्रभु येशूलाई दिएको प्रकट गर्नुपर्ने महिमा हामीलाई दिएको छ। के कारणले? राज्य विस्तारको कारणले। स्वर्गमा जस्तो राज्य छ त्यस्तै यस पृथ्वीमा पनि आओस्, गरोस्, गर, प्रकट गर, सुरु गर, विस्तार गर भन्नको लागि। संसारले ख्रीष्टलाई उहाँका जनको एक आपसको प्रेम र एकताबाट चिन्छ। संसारले ख्रीष्टका जनलाई कसरी चिन्छ? एक आपसको प्रेम र एकताबाट चिन्छ। प्रियजनहरू, हामीले एक आपसकोमा यति धेरै प्रेम छ र एक आपसमा यति धेरै प्रेम छ भने हामी एकता हुन्छ। हामी जब यति धेरै एकता छ, निष्पक्ष एकता, निस्वार्थी एकता, विश्वासयोग्य एकता, इमान्दारी छौँ, हामीहरू एक छौँ, एउटै स्वर छ, एउटै महिमा छ, एउटैलाई हामी मान्छौँ, एउटै स्वर छ हाम्रो भने अहिले संसार हल्लाउन सकिन्छ। एउटा गाउँ त के, संसार हल्लाउन सकिन्छ आज प्रियजनहरू। तर शैतानले अघि मैले भनेको जस्तो त्यही एकता चाहिँ के हो त? विश्वासको घाँटी हो, घाँटी, महिमा प्राप्त गर्ने घाँटी हो। त्यही लगेर बञ्चरले हानेको छ। अनि हामी के गर्छौँ थाहा छ? अनि क्रिस्चियनहरूमा उसले उसलाई मन पराउँदैन, उसले उसलाई मन पराउँदैन, उसले उसलाई मन पराउँदैन। आखिरी किन? आखिरी किन प्रियजनहरू? केले गर्दा गएको? के परमेश्वरले भनेको हो तिमीहरू एकतामा, तिमीहरूमा त्यो एकता अब नगर भयो, तिमीहरू झगडा गर भनेर प्रभुले भनेको हो? यदि भनेको हो भने हामी झगडा गरेर बस्छौँ। यदि होइन भने त्यो शैतानले हामीलाई के गरिरहेछ? क्याप्चर गरिरहेछ प्रियजनहरू। त्यसैले चाहिँ के भने संसारले हामीलाई, संसारले के भनेर चिन्छ त भन्दाखेरि परमेश्वरको महिमा प्रकट गरेको भनेर चिन्छ। यूहन्ना चाहिँ 13:35 के भन्छ? यदि तिमीहरू एक अर्काप्रति प्रेम गर्छौ र प्रेम गर्छौ भने सबैले जान्नेछन् कि तिमी मेरा चेला हो। जहाँ हामी प्रेम गर्छौँ नि एक आपसमा, तब धेरैले जान्नेछन् कि हामी उहाँका चेला हौँ।
जहाँ क्रिस्चियनलाई प्राय गलत बुझिन्छ। यो पद के छ? रणनीतिक छ। हाम्रो एकता नै हाम्रो साक्षी हुनुपर्छ। मानिसहरूले के गर्छन्?
कविता।
क्रिस्चियनहरूको बीचमा एकता भनेर भन्दछन्, तर प्रियजनहरू मानिसहरूले एकता छ भनेर भन्दछन्, मन पराउँदैनन्। क्रिस्चियनको एकता मन पराउँदैनन्, क्रिस्चियनहरूले पनि एकले अर्कालाई मन पराउँदैनन्, एकता गर्दैनन्। यसको मतलब के हो त भन्दा यो शैतानको रणनीति हो। तर हाम्रो चाहिँ के भने प्रभु येशूले दिनुभएको साक्षी हो। यो एकता हामीले कायम गर्नुपर्छ। यसमा अर्को कुनै अप्सन छैन। हामी अर्को रोज्न सक्दैनौँ। हामी रोज्न सक्यौँ, रोज्नु पर्यो भने हामी अर्कैतिर पुगिसकेका हुन्छौँ, अर्थात् प्रभु येशूसँगको सम्बन्धबाट टाढा भइसकेका हुन्छौँ। त्यसकारण आजको चौथो पोइन्टले के भन्छ त भन्दा एकताको महान उद्देश्य भनेको के रहेछ त भन्दाखेरि जसरी चाहिँ परमेश्वर पिताले पुत्रलाई प्रेम गर्नुभयो, जसरी त्यस्तै गरी पुत्रले पनि मानिसहरूलाई क्रुसमा गएसम्म प्रेम गर्नुभयो, लास्टै जीवन दिएर लास्टैसम्म प्रेम गर्नुभयो। यसको मतलब कति शक्तिशाली रहेछ त, मानिसको लागि कति धेरै प्रेम गर्दो रहेछ त यिनीहरूको परमेश्वरले भनेर हाम्रो जीवनबाट, हाम्रो एकताबाट सारा संसारले चिनोस्, बुझोस्, जानोस् भन्नको लागि हो प्रियजनहरू। त्यसकारण आजको चारवटा पोइन्टले के भन्दछ त भन्दाखेरि प्रियजनहरू, हामीहरूलाई के भनेदेखि ख्रिस्टमा महिमा भएकालाई कसरी चिन्ने त भन्दाखेरि प्रियजनहरू, महिमा साझा गरिएको यथार्थ। पहिलो पोइन्टमा भन्यो हामीले येशूको महिमा ईसाईलाई दिनुको कारण के हो? तेस्रोमा भन्दछ पुत्रको पिताको पुत्रमा, पुत्रको चेलापनमा एकता, त्यस्तो प्रकारको एकता। एकता किन दिएको चौथो पोइन्टमा? एकताको महान उद्देश्य। त्यसकारण अब यो चिजलाई हामीले मण्डलीमा प्रयोग गर्ने कि नगर्ने? मण्डलीमा यसलाई लगाउने कि नलगाउने? प्रियजन, आजको के मण्डलीमा हामीले लगाउनु पर्छ भने यसलाई हामी प्रयोग गर्नुपर्छ, सुनेर मात्रै हुँदैन। यसमा तीनवटा कुरा म दिन चाहन्छु, महिमा, एकता र साक्षी। महिमा, एकता र साक्षी। परमेश्वरबाट आएको महिमाको कारणले हामी एक हौँ र संसारलाई साक्षी दियौँ। त्यसकारण हामी मण्डलीमा पनि सिकाउँ। पहिलो कुरा के सिकाउनु पर्दछ त हामीले सिकाउनु पर्छ, पहिलो कुरा हामीले सिकाउनु पर्छ कि महिमा केवल स्वर्गको लागि होइन, यो अहिले नै साझा गरिएको अवस्था हो। ख्रीष्टले हामीलाई आफ्नो उपस्थिति, उद्देश्य र शक्ति दिनुभएको छ, हामीले यसलाई प्रयोग गर्नुपर्दछ। दोस्रो कुरा हामीले के सिकाउनु पर्दछ त भन्दा हामीले एकतालाई कार्यक्रमको रूपमा होइन, एकता कार्यक्रम होइन, दृष्टिकोणको रूपमा खोज्नु पर्दछ। किनकि जहाँ क्षमा छ, नम्रता छ, साझा मिसन एकताको उपकरण हुन सक्छ। प्रियजनहरू, एकता हाम्रो डेमोन्स्ट्रेसनमा होइन, तर हाम्रो एकता केमा हुनुपर्छ भन्दा क्षमा गर्ने अभ्यासमा, नम्रतामा अभ्यासमा, साझा मिसनको अभ्यासमा हामी हुनुपर्दछ भनेर हामीले मण्डलीमा सिकाउनुपर्छ। तेस्रो कुरा हामी के सिकाउनु पर्दछ प्रियजनहरू, हामीले ख्रीष्ट हामीमा हुनुहुन्छ, यही हाम्रो आशा र बल हो, यसैलाई हामीले अँगाल्नुपर्छ। फेरि पनि ख्रीष्ट हामीमा हुनुहुन्छ, यही हाम्रो आशा र बल हो भन्ने कुरा हामीले अँगाल्नुपर्छ भनेर मण्डलीमा हामीले सशक्त पाराले सिकाउनुपर्छ। चौथो कुरा हामीले के सिकाउनु पर्छ प्रियजनहरू, हामीले साक्षीको रूपमा बाँच्नुपर्छ। हाम्रो सम्बन्धात्मक दिव्य प्रेमको प्रमाण दिनुपर्छ। मानिसहरूलाई प्रमाण दिनुपर्छ कि हामी पवित्र छौँ, हामी निष्पक्ष छौँ, हामी निस्वार्थ छौँ, हामी के छौँ, विश्वासयोग्य छौँ, इमान्दार छौँ भनेर हामीले मानिसहरूलाई के गर्नुपर्छ त भन्दा हामीहरूले चाहिँ के गर्नुपर्छ त भन्दा साक्षी दिनुपर्छ। हामी चाहिँ पर्चा बाँडेर मात्रै हुँदैन, हाम्रो जीवनबाट साक्षी दिनुपर्छ। जब मण्डली एकतामा हिँड्छ, मान्छेले देख्नेछ, देखाइरहनु पर्ने छैन, मान्छेले हेर्न कोसिस गरिराखेको छ परबाट। जब हामी एकतामा हिँड्छौँ, प्रेममा हिँड्छौँ, साक्षीमा हिँड्छौँ, प्रेममा हिँड्छौँ, एकतामा हिँड्छौँ, विश्वासयोग्यतामा हिँड्छौँ, पवित्रतामा हिँड्छौँ, इमान्दारितामा हिँड्छौँ, तब मानिसहरूले हामीलाई एकता भएको देख्नेछ, साक्षी हुनेछौँ हामी अटोमेटिक। हामीले कसैलाई केही भन्नै पर्ने छैन, संसारले अनि त्यसपछि ख्रीष्टलाई चिन्नेछ प्रियजनहरू। त्यही कुरा हामीले मण्डलीमा सिकाउनु परेको छ आज। उसो भए आजको वचनले के भन्यो त, निष्कर्षमा के त भन्दा ख्रीष्टमा महिमित भएकाहरूलाई कसरी चिन्ने त? उसो भए हामी शीर्षकले भन्छ ख्रीष्टमा महिमित भएकालाई कसरी चिन्ने त? ख्रीष्टमा महिमित भएकाहरू आत्मामा एक हुन्छन्, आत्मामा एक हुन्छन्। त्यही भएर चिन्ने प्रियजनहरू, उनीहरू परमेश्वरकै कुरा बोल्छन्, परमेश्वरकै दृष्टिले हेर्छन्, परमेश्वरकै आफ्नो जीवनबाट त्यो व्यवहार गर्छन्, परमेश्वरको महिमा प्रकट गर्छन्। प्रियजनहरू, येशूले आफ्नो महिमा साझा गर्नुहुन्छ ताकि हामी एक हुन सकौँ, ताकि संसारले चिन्न सकोस्। जहाँ मण्डली चुनौती, मण्डली जहाँ चाहिँ के भने मण्डलीमा चुनौती छ, परिवर्तन चुनौती र परिवर्तन बीचमा बढिराखेको छ, परिवर्तन भइरहेछ मण्डली, तर चुनौती बढ्दैछ। यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ भनेदेखि प्रियजनहरू, परमेश्वरको महिमा हाम्रो मण्डलीको जीवनबाट अभ्यास गर्न सक्छौँ, जसलाई प्रियजनहरू मानिसहरूले, समाजका मानिसले देख्नेछन् अनि उनीहरूले महसुस गर्नेछन्, ओहो ठिक ठाउँ त यहाँ हो नि, हिजो अस्ति त यहाँ झगडा गर्दथे, अब यिनीहरू त होइन, यिनीहरू त अब बाइबल अनुसार चल्ने मानिसहरू हो। यिनीहरूलाई पिताले जसरी पिताले पुत्रलाई दिएको महिमा, पुत्रबाट प्राप्त भएको महिमा, यिनीहरूले प्राप्त गरेको कुरा अब बल्ल देखियो, अब यो चाहिँ मनपर्दो भयो है। अब साँच्चै नै क्रिस्चियन चाहिँ मैले जे सोचेको थिएँ त्यस्तो होइन रहेछ, वास्तवमा चम्किलो रहेछ, वास्तवमा विश्वासयोग्य रहेछ, वास्तवमा परमेश्वर जो स्वर्गमा हुनुहुन्छ, जो परमेश्वर पिताकै प्रतिनिधि पात्रहरू यहाँ आएर बसेका रहेछन्। जसरी स्वर्गदूतहरू आएर पृथ्वीमा बसेको जस्तै प्रियजनहरू, अनि उनीहरूले सोच्नेछन् यी त प्रतिनिधि पात्र, स्वर्गका प्रतिनिधि पात्र पो बसेका रहेछन्, मेरो छिमेकी भनेको त होइन रहेछ, स्वर्गको प्रतिनिधि पात्र रहेछ, यहाँ जानुपर्छ, यहाँ जाँदा कति आनन्द हुन्छ, कति शान्ति हुन्छ। त्यसकारण आज यसरी परमेश्वरले जुन दिनुभएको महिमा हामीले चिन्न सक्दछौँ प्रियजनहरू। अनि यसबाट सबैजनाले महसुस गरौँ कि यसैमा अभ्यास गर्यौँ भने परमेश्वरले सहायता गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर तपाईँ महिमित परमेश्वर हुनुहुन्छ। तपाईँ प्रभु येशूले पिताले जे दिनुभएको छ तपाईँमा, पिताको महिमा तपाईँलाई दिनुभएको छ, अनि तपाईँले महिमा आज हामीलाई दिनुभएको छ। त्यो महिमा आज हामी संसारमा बाँड्न सक्ने हामीलाई त्यो प्रतिनिधि बनाउनु भएको छ प्रभु। आज हामीले वचनद्वारा, बोलीद्वारा, हाम्रो चालीद्वारा, हाम्रो विश्वासयोग्यताद्वारा, हामी विश्वासद्वारा प्रभु तपाईँ परमेश्वरको प्रभु स्वभावको हामी प्रकट हाम्रो जीवनबाट गर्न सकौँ। हामी सबैलाई त्यो जोस, जागर, शक्ति दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ सबैलाई जय मसीह, गॉड ब्लेस you.